एक प्रदेश एक हैन? गुड। सातवटा है। प्रदेश प्रहरी कार्यालय सातवटा, कतिवटा रहेका छन् त? सातवटा है। प्रदेश प्रहरी कार्यालय प्रमुख को रहने व्यवस्था छ? व्यवस्था छ। जे पाए त्यही बोलिदिने अनि कहाँबाट हुन्छ? यिनीहरूले गफ गर्दा म आफै लेख्ने कता जान्छ। प्रहरी नायब महानिरीक्षक है। ल, अस्ति मैले लेखाएको थिएँ कि नत्र फेरि दोहोऱ्याइदिएँ। नेपाल प्रहरी प्रदेश कार्यालय कतिवटा यहाँनिर है तपाईँहरूलाई अल्मलिने ठाउँ छ, यति अल्मलिएर त नआउला, त्यही पनि प्रदेश प्रहरी कार्यालय प्रमुखको रहने व्यवस्था छ। यो चाहिँ प्रदेशको प्रमुख भयो है, प्रत्येक प्रदेशको प्रमुख भयो। अर्को नेपाल प्रहरी प्रदेश कार्यालय भनेको फेरि फरक हो है, यो चाहिँ हेडक्वार्टरको कार्यालय भयो छुट्टै। अब यो चाहिँ यो पनि कतिवटा छ त? यो पनि सातवटै हो है। अब यसको प्रमुख को हुन्छन्? हो, अस्ति मैले लेखिदिइसकेँ है। नेपाल प्रहरी प्रदेश कार्यालयको प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक। यहाँ एकदम औ गर्नु होला है, कहिलेकाहीँ झुक्क्याइदियो भने रहने व्यवस्था छ। प्र ब उ S S P, senior superintendent of police. यहाँनिर अब नअल्मलिनु, अबदेखि केही गरी अल्मलिनु तपाईँहरूलाई कहिलेकाहीँ। अब धेरै मान्छे फाल्नु छ नि होइन, कति हजार फाल्नु छ? 11,000 फाल्नु पर्ने छ है। 11,000 फालेर तपाईँहरू बस्नुपर्ने छ होइन। हाम्रो चाहिँ सबै बस्नुपर्छ है। 11,000 फालेर बस्नुमा चाहिँ सबै एकजना पनि छुट्नुहुन्न। अब यसरी पढ्यो भनेदेखि छुट्दैन, नत्र भनेदेखि त मोबाइल चलाएर कोठामा गफ गरेर बस्यो भनेदेखि त त्यो 11,000 भित्रै परिन्छ। फेरि धेरैजनाभित्रै जाने हो, थोरैजनामा के बस्ने, धेरैजनामै जानुपर्छ, सुरक्षित हुन्छ भन्ने होला फेरि है। अलक्षिणी नलगाउनु न सर भन्ला मन भने फेरि। ल, लेख्यो? ल ओहो, यतापट्टि उतापट्टि। ल अनलाइनका साथीहरू तपाईँहरू पनि गर्नु, केही छ भनेदेखि यहाँनिर मेसेज गर्नुहोस् है। हजुर, 7वटा अहिले लेखे होइन, अहिले भर्खर लेखे हो। गफ नगर है, गफ नगर। प्रदेश प्रहरी तालिम केन्द्र कतिवटा रहेका छन्? प्रत्येक प्रदेशमा, प्रत्येक केन्द्रमा होइन, 7वटा है। प्रदेश प्रहरी तालिम केन्द्रको प्रमुख कुन दर्जाको प्रहरी अधिकृत रहने व्यवस्था छ? ल अनलाइनका साथीहरू तपाईँहरू पनि त्यहाँ लेख्दै गर्नुहोस् है, केही भयो भने यहाँ च्याटमा मेसेज गर्नुहोला र तपाईँहरूलाई अरू केही गाह्रो लाग्यो भने वाट्सएपमा मेसेज गरेर सोध्नु होला है। हजुर, प्रहरी वरिष्ठ उपरीक्षक है। प्रदेश प्रहरी तालिम केन्द्रको प्रमुखलाई के भनिन्छ? प्रदेश प्रहरी तालिम केन्द्रको प्रमुखलाई के भनिन्छ? हो, समादेशक है। यो पनि यसको जीके पनि आएको छ है, कमान्डेन्ट, समादेशक। अनलाइनका साथीहरू हेरिरहनु भएको छ होला।
समादेशक। ल जिल्लाको लेखे हिजो हामीले, जिल्ला प्रहरी कार्यालय प्रमुख छैन हैन। ल यो लाइनवाला नल्याउनु भने किन ल्याउनु, त्यसमा लेखेँ है। भयो, नभए साथीहरूको छेउबाट सार्नुहोस् है। ल अब जिल्ला प्रहरी कार्यालय गफ बढी नगर त, कतिवटा रहेका छन्? साथीहरू तपाईँहरू जो आज आउनु भएको छ हिजो लेखेका साथीहरूको फोटो खिचेर लगेर सार्नुहोस् ल। अनलाइनको साथीहरूले पनि त्यही गर्नु होला। कतिवटा रहेका छन्? तिनवटा के भयो? हो, गुड है, दिमाग त टाठो छ त। यो तपाईँको 78 कि 79 कोमा यो प्रश्न आएको थियो। तिनवटा भने तिनवटा चाहिँ लेख्नु हुन्छ। 74 है। तिनवटा कहाँ गयो भन्ने होला है। तिनवटा चाहिँ के भयो त? हिजो लेखिदिएको छु मैले परिसर है। तिनवटा प्रहरी कार्यालय जिल्लाको प्रमुख कार्यालयलाई चाहिँ परिसर भन्छ काठमाडौँकोलाई होइन। र यो 74 गर्दाखेरि कति भयो त? 77 भयो होइन। हो, त्यसो भएकोले प्रहरी परिसर तिनवटा, जिल्ला प्रहरी कार्यालय 74वटा गरेर 77वटा भयो है।
परिसरमा चाहिँ डिएसपी हुनुहुन्छ कि एसपी एसएसपी?
मैले हिजो लेखेन हो। ल परिसरमा एसएसपी अब्लिक एसपी है। ल मैले यहाँ लेखिदिइहालेँ, ठिक छ। काठमाडौँ हिजो छुटेका नभएको ल लेख्नुहोस् न, काठमाडौँ ललितपुर। हेर्नुहोस् है, त्यो तपाईँहरूको छुटेको ठ्याक्कै साथीसँग नै कभर गर्नु होला। ललितपुर एसएसपी भयो। यहाँ तपाईँले फेरि त्यहाँ एसएसपी भनेर सोध्दैन, फेरि प्रहरी वरिष्ठ उपरीक्षक है। प्रहरी वरिष्ठ उपरीक्षक। अब यतापट्टि भक्तपुर, यहाँ चाहिँ प्रहरी उपरीक्षक। भर्सक हामीले यो तपाईँहरूको जिकेमा सोद्धाखेरि यसरी नेपालीमै सोध्छ, भर्सक त्यसैमा याद गर्नु होला, नेपाली उसमै याद गर्नुहोस् है। तिनवटा 74वटा जिल्ला भयो, तिनवटा परिसर भयो र तिनवटा परिसरमा चाहिँ दुईटा काठमाडौँ र ललितपुरमा एसएसपी प्रहरी वरिष्ठ उपरीक्षक र भक्तपुरमा प्रहरी उपरीक्षक एसपी है। ल हिजो छुटेकालाई पनि यो भयो। अब जिल्ला प्रहरी कार्यालयको प्रमुख कुन दर्जाको प्रहरी अधिकृत? रहने व्यवस्था प्रहरी फेरि कसले वरिष्ठ भनेको? है, एसपी, डिएसपी। ल जेनिसाले भन्नु त डिएसपी को फुल फर्म। अहिले मैले यहाँ सुन्नु पर्यो नि कि कान मैले त्यहीँ लानु पर्यो? के हो भन त? बेसकारी हो है। तपाईँहरूलाई त्यसरी पनि सोध्न सक्छ, त्यो याद गर्नु है। म भोलि त्यो लेखाउँछु नि, लेख्न लाउँछु फेरि। ल अब इलाका प्रहरी कार्यालय प्रमुख, इलाका प्रहरी कार्यालयको प्रमुख को रहने व्यवस्था छ? मैले भनेको आधा भनेर हुन्छ, आधा पनि मिल्यो, एक चौथाइमा एक तिहाई मात्रै मिल्यो। डिएसपी, इन्सपेक्टर र सही। के क्लियर छैन भन्नुभयो, एकचोटि लेख्नुहोस् त अनलाइनका साथीहरू। यहाँ तपाईँले मोबाइल नेममा कोड नेममा आउनुहुन्छ, नाम भन्न गाह्रो हुन्छ फेरि मलाई। हिजोको क्लासको रेकर्डिङ मिल्छ सर? मिल्छ मिल्छ, जति पनि छन् आउँछ। तपाईँलाई टेलिग्राममा होला, त्यहाँ म्यामलाई सम्पर्क गर्नुहोस् ल। अब कार्यालय प्रमुख अब एउटा तिम्रो घर चौकी छेउमा भने होइन। ल हिजो तपाईँ अनलाइनकोले सोध्नु भएको थियो इलाकामा को हुन्छ भनेर है। अनलाइनको साथी इलाकामा चाहिँ इलाका प्रहरी कार्यालयको प्रमुख को रहने व्यवस्था छ भनेर सोध्नु भएको थियो। यो चाहिँ इलाका प्रहरीमा डिएसपी, एसपी, इन्सपेक्टर, यो सही। यो भनेको के हो भन्नुहोस् त, यो कसैले भन्नुहुन्छ? यो सबै हुने भने कि के भनेको?
तिनटा मध्ये एउटा सर।
हो, अब तिनवटा मध्ये प्रमुख चाहिँ तिनवटा मध्ये एउटा है, सहायक त त्यहाँ पनि हुनसक्छ। जस्तो यहाँ डिएसपी भयो भने, डिएसपी प्रमुख भयो भने इन्सपेक्टर पनि सही पनि त भइहाल्छ होइन, तर कार्यालय प्रमुख चाहिँ डिएसपी हुन्छ। यो चाहिँ के को हुन्छ भन्दाखेरि त्यहाँ जनसङ्ख्याको हिसाबले होइन, अपराधको हिसाबले चाहिँ यहाँनिर डिएसपी बस्ने कि इन्सपेक्टर बस्ने कि या सही बस्ने भन्ने कुरोहरू त्यो हिसाबले निर्धारण हुन्छ। बढी अपराध हुने, बढी जनसङ्ख्या भएको होइन, बढी जनघनत्व भएको हिसाब इलाकामा चाहिँ प्रहरी नायब उपरीक्षक हुन्छ। तिम्रो घर कहाँ? दैलेख। दैलेख यहाँ म कहाँ यत्रो जाल पढेर थाहा छैन, मैले गरिदिनुपर्छ है। एकचोटि सबैलाई दुर्गेशको गीत गाउनु लाउनु पर्यो। तिम्रो रुकुम, तिम्रो कहाँ रे? सुर्खेत। नेपालगञ्ज। नेपालगञ्जको को हुनुहुन्छ? छैन होइन। जस्तो कोहलपुर, सुर्खेत जाँदा कहाँ जानुहुन्छ? कोहलपुर भएर जानुहुन्छ नि होइन, पश्चिम जाँदा नि कोहलपुर जानुहुन्छ होइन। हो, कोहलपुरमा के छ त त्यहाँनिर? त्यहाँनिर अब कोहलपुरमा त छ कि छैन तपाईँको? बुटवल, बुटवल भनौँ ल, बुटवलमा त्यहाँनिर बुटवलको इलाका प्रहरी कार्यालयमा डिएसपी छन् है। त्यसरी त्यहाँनिर अब यहाँनिर तपाईँ यताबाट जानुभयो, गजुरीमा डिएसपी छन् होइन, त्यहाँको इन्चार्ज इलाका प्रहरी कार्यालय, किनभने त्यहाँको जनघनत्वको हिसाबले, त्यहाँको अपराध हुने हिसाबले चाहिँ त्यसरी डिएसपी राखेको। त्योभन्दा अलिकति कम हुने ठाउँमा इन्सपेक्टर हुन्छ होइन, र पहाडको अलिकति दुर्गम ठाउँहरूमा चाहिँ सही हिसाब हुन्छ है, जस्तो हुम्ला जुम्ला डोल्पाको माथि माथि भागतिर तिमीहरूको छ होइन। हो, यसरी यो तिनटै दर्जा हुन्छ। यसको मतलब के भने अब यो कार्यालय प्रमुख भयो भने सँगै यिनीहरू पनि हुन्छन्, अब यो कार्यालय प्रमुख भने डिएसपी हुँदैन होइन। अब यो कार्यालय प्रमुख सही साहब कार्यालय प्रमुख भने यो दुईटा दर्जा हुँदैन। अब यो कार्यालय प्रमुख भने यो दुईटा दर्जा हुन्छ, यो कार्यालय प्रमुख भने यो दुईटा दर्जा पनि, यो एउटा दर्जा पनि हुन्छ है। त्यसरी यहाँनिर हुन्छ। यहाँसम्म क्लियर? अब प्रहरी चौकी प्रमुख को रहने व्यवस्था छ? असैको फुल फर्म के हो? ल बोल्दै बोल्दै अरूले बोल्थ्यो, मैले जसलाई सोधेको छु, मैले यसरी गरेपछि त्यो देखाले मान्छेले मात्र बोल है, अरूले नबोल फेरि। ल तिमीले भन नि त के हो असैको फुल फर्म? असै असै भनिन्छ होइन। अनलाइनमा साथीहरूले पनि कमेन्ट गर्दा हुन्छ है, मैले यहाँ सोधेका प्रश्नहरूको तपाईँले पनि च्याटमा गर्नुहोस्, तपाईँहरूलाई पनि हो यो प्रश्न है। यो चाहिँ खासमा चाहिँ भन्ने चाहिँ असै हो, एएसआई हो है, assistant sub inspector, inspector of police है, एएसआई मात्रै भन्छ होइन। अर्को सही साहब भन्छ, सही साहब भनेको, सही भनेको खासमा चाहिँ एसआई हो, सब इन्सपेक्टर अफ पुलिस है, एसआई भन्छ। ल अब यसको प्रमुख चाहिँ को हुन्छ त? प्रहरी हो। अब यो अब जवान निकालेपछि हुने होइन त, पढ्यो भने हुने त होइन, नपढे त के हुनु होइन। पढ्यो भने त यहाँ हामी कहाँ प्रत्येक ब्याचमा जवानबाट असै भएर असैबाट इन्सपेक्टर भएका पनि छन्। अघिल्लो ब्याचमा पनि दुईजना गएका छन्। त्यसरी है मेहनत गर्नेलाई सबै ढोकाहरू खुल्ला छ। यही हो एउटा आफू आफ्नो आफ्नो क्षमता देखाउने भनेको लोकसेवामा मात्रै हो। अन्त भनेको चाहिँ तपाईँले आफ्ना नेताको पार्टीका नेताहरूलाई क्षमता देखाउने हो, या चाहिँ आफूले आफ्नै क्षमता देखाउने हो है। त्यसरी फेरि यहाँ नेताकै मान्छे पर्नु होला, मलाई अर्को अप्ठ्यारो फेरि है। ल ल अब सक्यो होइन, कार्यालय र कार्यालय प्रमुख यो सक्यो। तर तपाईँहरूले म लेखाउँछु है, एक दिन तपाईँहरूलाई लेखाउने हुन्छ, अनलाइनको पनि लेख्ने हुन्छ है त। यहाँसम्म क्लियर भयो होइन?
नियुक्ति गर्ने अधिकारी कसले नियुक्ति गर्छ?
प्रहरी अतिरिक्त महानिरीक्षकले नेपाल सरकारले
ल भयो है। लोकसेवाले नियुक्ति गर्छ कि गर्दैन?
गर्दैन।
के गर्छ लोकसेवाले? त्यो ढोका अलिकति खोल त राजा, फेरि उता अनलाइनको आवाज सुनिँदैन। ल भयो, उसलाई फेरि छेकिन्छ अलि अलि त्यस्ता। ओ ल ल। लोकसेवा आयोगले सिफारिस गर्छ है, यी मान्छे चाहिँ छनौट भएका उत्कृष्ट हुन् भनेर सिफारिस गर्ने हो लोकसेवाले है। र अर्को केले गर्छ त? अर्को अब राजपत्राङ्कितको हकमा श्रेणीमा नेपाल सरकार, अहिले कुन कुन दर्जाको अहिले म लेख्छु, नेपाल सरकार, गृह मन्त्रालय र सचिव। राजपत्राङ्कित भन्ने बित्तिकै के भयो त?
प्रहरी निरीक्षकदेखि प्रहरी महानिरीक्षक।
हो, हिजो भर्खर प्रहरी निरीक्षकदेखि प्रहरी महानिरीक्षकसम्म है। तिनीहरूलाई के गर्दो रहेछ त? कोहीलाई नेपाल सरकारले गर्ने रहेछ, कोहीलाई गृह मन्त्रालयले गर्ने रहेछ होइन, कोहीलाई तपाईँको केले गर्ने रहेछ त? सचिवले गर्ने रहेछ। अहिले को कसलाई को कसले गर्छ भन्ने कुरो म यहाँ हेर्छु। ल, अनलाइनका साथीहरू तपाईँको केही छ भनेदेखि च्याट गर्नुहोस् है, म च्याट पनि हेर्दैछु। ल एकदम राम्रो। छेक्यो भने भनिहाल्नुहोस् है। यहाँ छेकी छेके म छेकेर पनि नबोल्ने भन्ने हुँदैन। सर तपाईँ त्यहाँबाट हट्नुहोस् भन्न मिल्छ है। सरलाई फेरि बोल्न मिल्दैन, हामी सर होइन, तपाईँ हामी काका भतिजीको हिसाबले हेर्नुहोस्। पढ्ने बेलामा अनुशासनमा चाहिँ सर भन्नुहोस्, अरू बेला चाहिँ आफ्नै घरको सदस्य भन्नुहोस्। फेरि आफ्नै घरको सदस्य भनेर भन्दाखेरि फेरि हेप्ने बानी बढी हुन्छ होइन। अब अनुशासनमा चाहिँ भनिसके सरको हिसाबले गर्नु। र अन्य दर्जाको, अन्य दर्जा भनेपछि हो राजपत्र अनङ्कित कसले गर्दो रहेछ त? तोकिएको अधिकारीले। अब को को त तोकिएको अहिले म भन्छु, पहिला यति बुझ्नुहोस् कुन कुन दर्जालाई कुन कुनले उगारेको छ भन्ने कुराहरू। त्यो फेरि सबैलाई सबैले होइन, यो सबैको छुट्टा छुट्टै छ है। ल, नियुक्ति गर्ने सन्दर्भमा हामीले गऱ्यौँ। लोकसेवाको काम के रहेछ त? सिफारिस गर्ने मात्रै रहेछ। लोकसेवा यसरी खुल्ला प्रतियोगितामा लोकसेवाले के गर्छ भन्यो भने छनौट गर्ने, नियुक्ति दिने होइन, या लिखित परीक्षा सञ्चालन गर्ने, सिफारिस गर्ने भनेर आयो भने के भन्नुहुन्छ त? सिफारिस गर्ने भनेर त्यहाँनिर नियुक्ति गर्ने कोसँग जोडेर आयो भने चाहिँ सिफारिस हो है। कहिलेकाहीँ त्यसरी पनि गर्न सक्छ। प्रहरी पहिला महानिरीक्षकै लेख्नु पर्यो नि। प्रहरी महानिरीक्षक, प्रहरी अतिरिक्त महानिरीक्षक। अब कुरो जाति मैले जसलाई सोध्छु त्यसले भन्नु है, यसले के सोध्न लाग्यो भन्ने फेरि अर्को टेन्सन होला।
लेख्नुपर्ने के के लेखिराख्यो होला, फेरि टेन्सनै टेन्सनमा। ल अनलाइनका साथीहरू लेखिरहनु भएको छ नि है, सार्नुहोस् है, सार्नुहोस्। फेरि अब जाडो जाडो छ, सिरा कोडेर अनलाइन दिउँसो हेर्नु होला र निदाउनु होला। अब आइजिपी र एआइजी को नियुक्ति कसले गर्ने रहेछ त? नेपाल सरकारले गर्ने रहेछ है।
सर, महानिरीक्षकलाई फुली कसले लगाइदिन्छ?
हजुर, फुली सचिवले दर्जानी चिन्ह ल उसले खुल्याइहाल्यो, भनिदिई पनि हालौँ होइन।
सर अहिले गृहमन्त्री को छ?
हजुर, दुवैजनाले लाउँदैन। ल उसले भनिहाल्यो, मैले यहाँ गरेँ है त। प्रहरी महानिरीक्षक यो जिकेमा आउँदैन है, फेरि हेर्नु होला, त्यही पनि आइहाल्यो भने सरले आउँदैन भनेर हामीलाई उ गर्दै त्यो त मरिजाओस् भनेर भन्नु होला, पछि फेरि आयो। प्रहरी महानिरीक्षकको दर्जानी चिन्ह यो कहीँ लेखेको छैन है, फेरि कसले लगाइदिन्छन्? कसले?
होइन, सचिवले।
नेपाल गृह सचिव है। अस्ति सामाजिक सञ्जालमा पनि होइन, यो त अब नयाँ सुरुवात गर्नु। पहिला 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 चाहिँ के थियो भनेदेखि तपाईँको पहिला चाहिँ रिटायर भएर जाने आइजिपीले, आर्मीमा पनि त्यही छ, रिटायर भएर जानेले आउनेलाई लगाइदिन्छन्। अब नेपाल प्रहरीमा पनि पहिला त्यो चलन थियो, पछि के भने राजनीति सुरु भयो, उसले उसलाई पछार्ने, उसले उसलाई पछार्ने, अनि त्यो भएपछि अब दुईटाको दुश्मनी भएपछि त्यहाँ दर्जानी चिन्ह लाउनेमा पनि दुश्मनी हुने भएर अनि लाउने नजाने त्यस्तो किसिमको भएपछि अनि गृह सचिवले अब त्यहाँनिर अब जुन अस्तिको सामाजिक धनबहादुर कार्की आउँदाखेरि चाहिँ सामाजिक सञ्जालमा नि अब यो चाहिँ रिटायर भएर जानेले लगाइदिँदा राम्रो हुन्छ, यो चाहिँ जेनजी सरकारले सुधार गरे हुन्थ्यो भनेर धेरै आएको थियो। हजुर
लागु भएको छ त्यो गर्ने भन्ने
छैन गर्ने भन्ने
चन्द्रमुखी थापाले नै लगाइदिनु भएको छ।
अब कहाँ
त्यो त उसले पनि फुलसुल दिएर स्वागत गरेको
हावामा बोल्छ
त्यो त स्वागत त गरिहाल्छ।
छ
स्वागत त अब त्यो जाने र आउनेको बिदाई त भयो होइन।
रिटायर हुँदाखेरि उसैले लाग्छ गर्ने भन्ने भएको थियो।
हो, पहिला चाहिँ रिटायर भएर जाने आइजिपीले हुनेवाला आइजिपी बालवाला आइजिपीलाई लगाइदिने चलन थियो, अहिले चाहिँ त्यो छैन। अहिले चाहिँ सचिवले है, गृह सचिव।
सानो चाहिँ भएको छैन सर।
यो कुनै कानुनमा उल्लेख चाहिँ छैन, यो परम्परा चलनको हिसाबमा मात्रै हो गृह सचिवले। अब त्योभन्दा त्यो हजुर छैन छैन,
अस्ति जति
एक्जाममा आयो भने त्यही लेखिदिने नि, त्यसै आउँदै आउँदैन। आयो भने तिम्रो यो कानुनमा उल्लेख भएको भनेर लेख्नै पर्दैन, चिनो लाउनु त हो नि तिमीहरूको होइन। त्यहाँ सोधेको छ भनेदेखि चिनो लगाइदिने। त्यहाँ पूर्व आइजिपी कसले दर्जा चिन्ह लाउँछ? पूर्व आइजिपी, गृह सचिव, एआइजी या डिआइजी भनेर आयो भनेदेखि गृह सचिवमा चिन्ह लगाइदिने, सकिहाल्यो। कानुनमा छ छैनसँग हाम्रो सम्बन्धै भएन है। तपाईँलाई जानकारी, कतिपय कुरो जानकारीको हिसाबले मात्रै भनेको है। अब कुरो के भनेदेखि के सोध्नु भएको थियो कसले? रोकायो छेत्री। तिमीहरूको रिबन घरबाट आएर लगाइदिने हो है। अब फेरि घरबाट लाएर आइदिनु भने आफ्नो मान्छेले लगाइदिने हो है। आफ्नो बुवा आमाले असैको पनि त्यही गर्छन्, इन्सपेक्टरको पनि सुरुको चाहिँ त्यही हो। अनि त्यसपछि चाहिँ फेरि घरको मान्छे बोलाउन पाइँदैन है। त्यसपछि होइन, त्यसपछि त हाम्रो बिहे हुन्छ, बुढाले लगाइदियो भन्छ भन्दा त्यो चाहिँ पाउँदैन है। ल अब यहाँ अघि कसले के सोधेको थियो? ल अब ए गृहमन्त्री को छन्? यो चाहिँ तपाईँको यस्ता प्रश्नहरू चाहिँ केमा आउँछ भनेदेखि अन्तर्वार्तामा आउँछ यस्ता प्रश्नहरू चाहिँ है। अन्तर्वार्ताको क्रममा गृहमन्त्री को त ओम प्रकाश अर्याल। यो तपाईँलाई यो लिखितमा जिके चाहिँ आउँदैन है यस्तो, किनभने लिखितमा आउँदाखेरि त्यो गृहमन्त्री गइसकेका पनि हुन्छ। रात र बिहान बेलुका सुत्दाखेरि गृहमन्त्री, बिहान उठ्दाखेरि घर मन्त्री भइसकेका हुन्छन् है। नेपालको पहिलो महिला प्रधानमन्त्री को हो? नेपालको पहिलो महिला प्रधान न्यायाधीश को हो? आमा नै होइन। हेर त, दक्षिण एसियामै सबैभन्दा शक्तिशाली महिलाहरूमा त्यसरी पुगेको नेपालमै होला अहिलेको गृहमन्त्री। ल अर्को कसैले केही सोधेको थियो? ल भयो, अब सकियो है यहाँ।
भावना त सबैले पाउँछ।
अब हल्ला नगर त, त्यहाँ हल्ला गर्ने र म पनि सँगसँगै हल्ला गरौँला, चुप लाग्यो भने त्यहाँ पनि चुप लाग्नुपर्छ। मलाई नउठाइकन हल्ला गरेर फेरि म चाहिँ अगाडि जान्छु। गृह मन्त्रालय है, यो चाहिँ नेपाल सरकार भने चाहिँ यो मन्त्री परिषद सबैले बसेर प्रधानमन्त्रीको उसमा मिटिङ बसेर गर्ने हो। यो चाहिँ गृहमन्त्री स्तरको निर्णयबाट गर्ने हो गृह मन्त्रालयले है। अब कुरो के जान्छ भनेदेखि प्रहरी उपरीक्षकदेखि
प्रहरी निरीक्षकसम्मकोलाई सचिव मन्त्रालयले सर हेरी हेरी होइन, किताबै लगाउनु पर्यो, याद भएन।
केटी मान्छे बढी कुरा काट्छ है तिमीहरू, अनि कहाँबाट महिला अगाडि हुनु होइन?
तपाईँ भन्दै गर्नुहुन्छ अनि त्यही भएर
ल।
ती खसेको ल्याउनै ठिक रहन्छ। हजुर,
यता आउनुहोस् न तपाईँ।
छेक्यो भने
हजुरलाई नै बोलाउनु।
मारिहाल्यो।
सर, यो सहयोगी दल त्यस्तो हो र?
के अरे?
रङ होइन सर। पहिलो।
महिला प्रहरी जवान, पहिलो महिला प्रहरी चैतमाया डङ्गोल होइन, चैतमाया डङ्गोलले लेख, अरू लेख्नु पर्छ।
त्यो अस्तिको त्यो थियो नि त सर, के अरे महिला त्यो हिमालयको उ गर्ने
चैत्र म्याडम।
हिमालयको सगरमाथा चढ्ने
त्यो के कुञ्जन के भन्ने थियो नि सर,
सगरमाथा चढ्ने।
को को कुञ्जल कुञ्जल कुञ्जङ कुञ्जङ शेर्पा।
अस्तिको केटी उसले चाहिँ अहिले हो कुञ्जन।
ल, अब यति भयो है। अब त्यसपछि अब यसो गरौँ, त्यसपछि के गरौँ भनेदेखि ल छेक्यो भने बाहिरै निस्केँ म। दिपकजी जाने
अनलाइनमा
के पढ्ने होला?
ओ सर, आराम हुनुहुन्छ?
ठिक छ।
इन्सपेक्टर हो सर।
ए, अलि अगाडि नै आउनुभएको थियो एकचोटि।
अगाडि आएको थियो सर।
के नाम रे?
आशिष।
आशिष के?
आशिष तामाङ।
माथि बस्नुहुन्थ्यो होइन? उता हाम्रो उसले चन्द्रले उ गरे भन्ने होइन?
15 होइन सर, बनेपा। बनेपाबाट।
ए बनेपाबाट। त्यही त बेलुकाको बिचरा गर्नुभएको है, समय मिल्दैन। अनलाइन पढिरहनु भएको थियो है।
अनलाइन हो सर।
ल अब तिमीहरू 2 मिनट यसो अब यताउता जाने बेला जाऊ, अनि त्यसपछि दिपक सर आउनुहुन्छ, अनि बाँकी भोलि म कन्टिन्यू गर्छु। हजुर,
के अरे त्यो नेपाल प्रहरीको पहिलो महिला थियो नि हिमाल चढेको, उसको नाम चाहिँ
पहिलो महिला होइन, हिमाल आरोहण गर्ने पहिलो महिला होइन, कुञ्जल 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 के कुञ्जल
म मोबाइलमा देखाउँछु, मेरो मोबाइलमा
पुलिसबाट हो।
प्रहरी सहायक निरीक्षक कुञ्जाङ छोपेल शेर्पा हो। कुञ्जल कुञ्जल
कुन जल
कुञ्जल छोपेल शेर्पा म गराउँछु जसको असै सब कुञ्जल छोपेल शेर्पा।
छोपेल
नाम अलि अप्ठ्यारो अप्ठ्यारो छ।
प्रहरी
सहायक निरीक्षक हो,
निरीक्षक
सहायक निरीक्षक।
मणिकन्ठको मैले इन्टरभ्यू पनि हेरेँ।
कुञ्जाङ छोपेल शेर्पा
प्रहरी सहायक
सहायक निरीक्षक हो, कुञ्जाङ छोपेल शेर्पा।
कुञ्जल
हजुर, यो चाहिँ सेवाको 10 नम्बरको।
सेवामा 10 नम्बर आउँछ सर, यो पढेपछि हामीले यो पढेपछि 10 नम्बर आउँछ हाम्रो।
यो तपाईँहरूको अप्सनल हिसाबले यसको यो आउन नै सक्छ होइन भन्ने हो। अब यो अघि नै हिजो पढाएको तपाईँको श्रेणी दर्जा चिन्ह चाहिँ त्यो चाहिँ कम्पलसरी नै आउँछ है। अनि अब तपाईँहरूको अरू म पढाउँछु त्यो पनि आउँछ।
हजुर
महिला नेपालको ऊ चढ्ने, सगरमाथा चढ्ने। ए।
आइक्यू र सेवा कति कति नम्बरको रे?
आइक्यू र आइक्यू 10 नम्बरको, सेवा 10 नम्बरको, अनि जेनरल जिके 20 नम्बर, 40 नम्बर।
10 नम्बर
40 नम्बर मात्र हो र
हजुर
10 नम्बर आइक्यू 10वटै क्वेसन आउने हो, एक एक नम्बरको।
40 नम्बर मात्र हो भने।
मारे
यो त मलाई अगाडिदेखि नै याद।
त्यो ग्रुपमा सेन्ड गर्ने हो कि साथीहरूबाट?
के अरे भन, मिस गर्नु साथीहरू एउटा फोटो खिच, अनि पछि म रिपिट गर्छु फेरि।
साथीहरूबाट। ए, पछि रिपोर्ट गर्नुहुन्छ।
कहिले आजदेखि हो?
आजबाट आएको, हिजो नन्दभित्र।
के नाम हो? हिजो आएको हो?
हजुर,
अगाडि नै आएको थियो र? पहिला त आएको थिएन यहाँ।
पहिला चाहिँ आएको थिएन, सुर्खेतबाट दिएको पहिला।
ए त्यही त मैले देखा देखा कता देखा जस्तो अनुहार लाग्यो त्यो भएर।
मैले क्लास देखेँ जस्तो लाग्यो, मैले पनि देखेँ जस्तो लाग्यो।
हो, कता नेपालगञ्जतिर दिएको थियो?
नेपालमा पनि म बसेँ।
ए होइन, हामी पोहोर चाहिँ 2 महिना नेपालगञ्ज पढाउन गएको थियौँ। सुर्खेतका नानीहरू थियो 10-15 जना, त्यहाँ भेरी होटलमा बसेर। मेरो सक्यो अब उसको।